भयो भयो अब सर, हाम्रो लागि त दसैँ पनि केही छैन, तिहार पनि केही छैन। हामी शनिबारमा त एकदम धेरै हुन्छ होला है सर मान्छे। अब लागौँ अब तल खोलातिर। Hello guys, welcome back to my new vlog. हामी चाहिँ आज सुन्दरी जल जाँदैछु। सबैजना फर्स्ट टाइम हो आज गुम्बाबाट हिँडेको छ हामी सबैजना। अनि मौसम एकदम राम्रो छ, घाम चड्को लागिरहेछ यहाँ चाहिँ। अब घाम लागेको बेला हामीले मौका उठाएको सुन्दरी जल घुम्ने भनेर प्लान बनाएको थियो। प्लान त एक महिनादेखि बनाएको, तर आज अलिकति पुरा भयो भनौँ न। 2 घन्टा लगभग 3 घन्टा लाग्छ होला यहाँबाट जाँदाखेरि चाहिँ। हो जङ्गलै जङ्गल हुँदै जानुपर्छ। अनि थार्चिन उसको र मेरो चाहिँ सेम सेम रहेछ है। सबैले मोडेल लगाएर छ। ओ झनै तिम्रो र मेरो पनि मिल्दो रहेछ हौ।
अनि मिल्दैन हौ, तिम्रो पाक्लो छ, मेरो पातलो छ।
किन मेरो पनि पातलै हो। ए टोपी मिलेन,
टोपी मिल्दैन, टोपी त कहाँ मिल्छ?
टोपी अलि मिलेन। सो गाइस अब के भनौँ होइन, अब सुन्दरी जलको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
मणिचुर यता हो नि है?
मणिचुर यता हो, यतै हो।
यता
यहाँ अब यो रोड हुँदै हुँदै जानुपर्छ।
धेरै कम हो त्यसो भए।
सर जानुभएको छैन है माथि?
गएको होइन।
एक दिन ए टाइम मिलाएर जाउँला सर, 15-20 मिनट छ।
मणिचुट माथि
मणिचुरमा टाइम मिलाएर। अनि त्यहाँ चाहिँ अब भिडियो पहिले बनाइसकेको छ, अलिकति भिडियो फोटो खिच्नै आउने। ऊ ढाप ड्याम 11 किलोमिटर भनेपछि उता हो, सुन्दरी जल यता हो। अब साखु जाने भए, हाम्रो गुम्बा जाने भए यो हो, यो हो। अब मणिचुर जाने सर।
सुन्दरी जल भनेको यता सुन्दरी जलको होइन, अनि मणिचुट भनेको माथि हो, तल भनेको चाहिँ मणिचुट के हो यो
हजुर यो मणिचुर माथि। मणिचुट साँगु तल
सागो त्यो जिउली भन्ने खाने।
जुल्यो भने उतापट्टि गाउँ सर।
ए ल,
अस्ति हामी गएको थियो हो कि होइन त्यो पनि थाहा भएन।
हाम्रो यता रहेछ
अब हामी यहाँदेखि उता सिधै लाग्नुपर्छ। ठाउँ त यस्तो बबल, आमामा यहाँ हेर्नु न, बवाल छ हौ सर, यस्तो ठाउँमा घुम्न पाउन त हतपत मौका पाउँदैन। अब घुम्ने हो मजाले।
होइन। अब स्याटरडे शनिबारतिर खाली भयो भने त यसो के छ र होइन, कहिले काहीँ फ्रेस हुनै पर्ने हो।
म त यस्तो गर्छु सर, शनिबार फुटबल खेल्छु अनि त्यहाँपछि फेरि आइतबार घुम्न हिँड्छु।
अनि मलाई आइतबार लैजाऊ है, जहाँ आउँछ नि आउँछु म नि।
हजुर
शनिबार म त केही नगर्ने बस्ने मात्रै हो, लुगा सुगा धुने सफा गर्नु पऱ्यो, आइतबार म घुम्ने क्या यार।
अनि आइतबार घुम्ने हो है सर। आइतबार त छुट्टी, फुल छुट्टी भइहाल्छ। अनि त्यहाँ हाफ छुट्टीमा चाहिँ अलिकति फुटबल खेल्ने। अब चाहिँ म गोप्रोबाट खिच्नु पऱ्यो, फोनबाट चाहिँ फोटो खिच्ने, गोप्रोबाट चाहिँ भ्लग बनाउने। अब मेरो काम त्यही हो छुट्टीको बेला, अरू केही काम त छैन। भ्लग बनाउने, युट्युबमा अपलोड गर्ने काम। सानो सानो खोलाको पानीको आवाज सुन्दै हामी हिँड्दैछौँ बाटोमा, लखर लखर लखर। सर अब त दसैँ तिहार पनि आउन आँटेछ होइन सर?
कार्तिकमा हो।
हो
असोज कार्तिक 2 महिना त, एक महिना 20 दिन, त्यही 25-20 दिन।
2 महिना कहाँ, 20 दिन छ अरे सर। 20 दिन, 20 दिन जति छ अरे अब आइपुग्न आँट्यो अरे।
आज 22 गते होइन? आज 22 23 गते, 23 भोलि 24 पर्सि मेरो बर्थडे हो त
दसैँ आयो हाम्रो लागि त सर, हाम्रो लागि त दसैँ पनि केही छैन, तिहार पनि केही छैन, हामी त आनन्द छ।
म उहिलेसम्म यहाँ त्यस्तै हो। मेरो 5 वर्ष भयो, 8 वर्ष भयो है, कहिले दसैँमा म घर गएको छैन, दसैँको टिका पनि लगाएको छैन।
हो ल सर। हो
धेरै अहिले हाम्रो चाहिँ दसैँमा चाहिँ ठुला ठुला राँगाहरू काट्ने होइन, बलि दिने क्या, राँगाहरू काट्ने, अनि त्यसपछि बोकाहरू काट्ने, अनि त्यस्ता कुखुराहरू हाँसहरू बलि दिने क्या।
ए
अब त्यसपछि ती भगवान्हरू हुन्छन्, जस्तै देवीहरू हुन्छन् नि, तिनीहरू खुसी हुन्छन् रे। अब त्यो गर्दाखेरिमा चाहिँ
अब यस्तो काटमार गरेर भगवान् खुसी हुन्छ होला सर?
त्यही त, अब त्यो किंवदन्ती अनुसार त्यस्तो चलन चल्ती अनुसार चाहिँ होइन, त्यो गर्दाखेरिमा खुसी हुन्छन् र त्यो खुसी हुँदाखेरिमा चाहिँ हामी मानिसहरूलाई चाहिँ सुख पाउँछ।
खुसी हुन्छ भन्ने चाहिँ, सुख पाउँछ भन्ने,
परम्परागत चलिआएको, अब हामीले छोड्न नसक्ने कुरा होइन, कसै छोड्न नसक्ने होइन, छोड्न पनि नमिल्ने।
छोड्नु पनि नमिल्ने,
अब त्यो छोडेपछि फेरि समाजले पनि उल्टो अर्कै खालको त्यसमा चाहिँ नराम्रो मान्ने, त्यो कारणले गर्दाखेरिमा यसलाई चाहिँ अब कन्टिन्यू दिनुपर्ने भयो।
नराम्रो भन्ने है सर।
त्यो हो म्यान भनेको कुरो गर्ने।
जे होस् दसैँलाई कन्टिन्यू दिनु होला, दसैँ तिहार राम्रोसँग मनाउनु होला। हामी चाहिँ सुन्दरी जल घुमेर मनाउँदैछौँ होइन सर? अब दसैँ त भन्दा पाप गर्ने त्यो एउटा त्यो जस्तो रहेछ सर।
दसैँ भनेको अब भगवान्ले चाहिँ पाप भएन, तपाईँले चाहिँ राम्रो गर्नुभयो भन्छ उनीहरूलाई। अब उनीहरूलाई चाहिँ भगवान्लाई खुसी गर्नुको लागि त होइन बलिदिने त हो नि वास्तवमा।
तर यो त हुँदैन जस्तो लाग्छ रहेछ सर। खुसी सबै त्यस्तै हो।
तर सर
अब तपाईँहरू मेरो भ्लगबाट केही कुराहरू सिक्नु होला भन्ने आशा गर्छु।
अब दसैँ भनेको त अब सबैले मनाउने चाडपर्व हो, तर अब मनाउने कि नमनाउने भनेको आफ्नो आफ्नो हातमा छ भन्छु म त है। त्यो त आफ्नो आफ्नो हातमा हो। त्यही कुराकानी गर्दै गफ गर्दै अगाडि बढिरहेछौँ सुन्दरजलतर्फ। अब चाहिँ हामी एउटा गाउँमा आइपुग्यो। यहाँबाट चाहिँ ढापटम 15 किलोमिटर भनेपछि हामी धेरै वर आइपुगिसकेको छ। गाउँको नाम चाहिँ थाहा छैन। अब गाउँ त छ, हामीले उता त्यो गुम्बाको यता डाँडा आएपछि पनि हामीले देख्छ कि एउटा गाउँ, त्यही गाउँ होला जस्तो लागिरहेछ। ओ त्यहाँबाट सर्टकट झरेको ठ्याक्कै आइपुग्ने रहेछ। म यत्रो घुमेर बस्यो हामी। ऊ सर्टकट बाटो यो हो क्या, सर्टकट बाटो, सर्टकट बाटो।
आमाहरू
ए गाउँ रहेछ नि यो। वाह काठमाडौँ बजार, ल हेर्नु ल। अब थाकिहाल्यो, अब एकछिन आराम गर्नुपर्छ यहाँ। घाम एकदम घाम लागिरहेछ। अलि तल जाने जाउँ न नत्र अलि तल। अघि हामी माथिबाट डाँडै डाँडा आउँदाखेरि चाहिँ लास्टै गर्मी भएको थियो क्या, घाम एकदम लागेर, घाम एकदम चर्को लागेर। अनि अहिले चाहिँ शीतल भएको ठाउँमा आइपुग्यो, अलि जङ्गलमा। अब किनकि खोला पनि नजिक नजिक आइपुग्न आँट्यो हामी। आमा कत्रो ठुलो है खोला, मान्छेहरू छ खोइ? ए मान्छेहरू जाँदै रहेछ। यो खोलाभित्र जान पाउँछ होला है हामी, तर नजाउँ है, बगाउँछ बगाउँछ है सर। बाई बाई, कस्तो भइरहेछ? अब हेर्नु पर्यो खोलाको।
चिप्लो छ, चिप्लो छ, चिप्लो छ।
ओ चिप्लिनु भाइ, चिप्लो छ नजाउँ। भयो भयो अब भिडियो ल जाउँ जाउँ जाउँ। दामी रमाइलो भइरहेछ। अब हामी यहाँ फोटो सोटो खिचिसक्यो, अब लाग्ने हो फेरि उता। वाह दामी रहेछ झर्ना, झर्ना भने चाहिँ अब खोला रहेछ भनौँ ठुलो, त्यो भित्र पस्यो भने चाहिँ बगाउने रहेछ। ओ रमाइलो भयो।
अब अब
खोला कस्तो दामी छ है, खोला कत्रो ठुलो रहेछ। हजुर
यहाँ हेर न, यहाँबाट मान्छे बोकाएको यहाँ त एक ठाउँमै रहने रहेछ नि त।
अब कस्तो पापा रहेछ।
ठाउँमै रहने रहेछ नि।
यो अन्त अनि झर्ना भनेको
बगायो भने त मान्छे मार्छ। यहाँबाट चाहिँ सर्टकट रहेछ, हामी सुन्दरजल जाने बाटो भर्याङमा आइपुग्यो। अब सर्टकट रोडै रोड घुम्यो भने एकदम टाढो हुन्छ रहेछ। अनि हाम्रो त्यहाँ खोला थियो, अब त्यो खोला तरिहाल्यो, उता एउटा खोला तरिसक्यो। अब उताको खोला दुइटा जोडेको छ जस्तो लाग्छ रहेछ मलाई चाहिँ। अब चाहिँ हामी हिँड्दा हिँड्दा अब ड्यामतिर आइपुग्यो होइन सर? हो अब यहाँ ड्याम आइपुग्यो हामी।
अब के को ड्याम थाहा छैन, अब बिस्तारै हामी बुझ्दैछौँ फेरि।
अब यो के को ड्याम भन्दाखेरि सर पानी छेक्ने ड्याम।
हजुर होइन, पानी छेकेर के को लागि युज हुन्छ भन्ने कुरा थाहा छैन नि हामीलाई। ड्याम त ड्याम हो,
के को लागि युज हुन्छ?
यो तल गएर फिल्टर पानी हुन्छ, फिल्टर हुन्छ न्युज खान्छ।
सिँचाइको लागि हुन्छ कि होइन, माछाहरूको लागि हो कि।
वाह क्या बात है, यस्तो दामी ठाउँमा आइपुग्यो हामी। मेरो दादाहरू के हुनुहुन्छ हल्का? यहाँबाट हो जाने, अब यहाँबाट है सर, सर जाने यहाँबाट है।
म एकछिन बस्नु पुरानो हो, यहाँबाट हो। अब यो प्रवेशद्वार हो होइन, यहाँबाट चाहिँ हामी मन्दिर प्रवेश गर्दैछौँ अब होइन। अब हामी मन्दिरमा प्रवेश गर्दैछौँ, आउनु।
अब लागौँ, आऊ हाम्रो दाजुभाइहरू, मेरो साथीहरू प्यारा प्यारा आइहाल्नुहोस्।
सुन्दरजल कहाँ पर्छ अरे? यो सुन्दरजल, यो सुन्दरजल कहाँ पर्छ थाहा छ तपाईँहरूलाई?
हजुर थाहा छैन सर।
यो काठमाडौँमा पर्छ होइन, काठमाडौँमा पर्छ, काठमाडौँ डिस्ट्रिक्टमा पर्छ। यो भनेको एउटा चाहिँ भनौँ न धार्मिक स्थल हो यो। दुईवटा नदीको सङ्गम दोभान छ यहाँ हाम्रो ड्याम। अहिले हामीले भर्खरै माथि ड्यामबाट आइसक्यो होइन। यो हाम्रो चाहिँ सुन्दर जाने बाटो हो यो। एकदम रमाइलो छ।
वाह भर्याङ क्या दामी होइन सर? शनिबारमा त एकदम धेरै हुन्छ होला है सर मान्छे।
बढिया बढिया होइन।
बढिया दामी ठाउँमा अब सुन्दरजलमा हामी प्रवेश गरिसक्यो होइन सर?
प्रवेश गरिसक्यो हामी, प्रवेश।
अब एउटा फोटो त बन्छ, एउटा भिडियो त बन्छ सर।
यो कुनै विदेशमा होला यस्तो ठाउँ कुनै विदेशमा होला र?
छैन, दामी ठाउँ रहेछ, यस्तो दामी।
छैन नि होइन।
अब लागौँ अब तल खोलातिर, सबैजना तल गयो। के रहेछ त मेन? म भिडियो गर्दैछु यहाँ।
त केही छैन, अब यता मात्र हो रमाइलो फोटो भिडियो खिच्नलाई। या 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 खतरा भिडियो बनाउँदै रहेछ। ल ल ल ल आयो आयो आयो, जाउँ न जाउँ। मान्छेहरू धेरै भाइरल कहाँबाट हुन्छ भने यो ठाउँबाट रहेछ क्या हो होइन। ल रमाइलो लाग्यो यहाँ पनि। अब मासतिर हेर्दै जाउँ कस्तो लाग्छ त।
त्यो होइन यस्तो छ नि त, त्यो माथिबाट गयो त्यो ड्यामबाट यताबाट हामीलाई लामो पर्छ नि त। अघि सोधेको नि त्यहीँ रहेछन् क्या त्यो मान्छेहरू।
ए
उता ड्याममा गयो ठिकै भयो नि त, ड्याम पनि देख्यो नि त होइन त।
ल सही हो सही हो, बाटो बिर्सेको रहेनछ।
त्यो अब त्यहाँनिर त्यो तपाईँले त्यो सुन्दर सुन्नु भएन नि, हो त्यहाँनिर
अब यति नै रहेछ भन्नुहोस् सुन्दरी जल। अब सुन्दरी जल पनि पुग्यो।
सुन्दरी जलबाट हामी अब लाग्यो है।
फर्केर आएर अब यहाँ ठाउँमा आएर अब खानेकुराहरू खानलाई तयारी हुँदैछ।
खानेकुराहरू
अब तयारी के गर्नु, अब खाइहाल्ने हो, भोक लागिसक्यो होइन सर। प्याक्क खाने हो अनि फेरि यो बाटो हुँदै जाने हो। टक टक गफ हान्दै हिँड्दै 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 गीत सुन्दै सुन्दै जाने हो यो बाटो। भर्खर आएको हामी यो बाटो हो, फर्क्यो। सुन्दरी जल कस्तो लाग्यो? हामीलाई त रमाइलो लाग्यो
राम्रो छ, एकदम राम्रो छ।
हो। ल खाउँ खाउँ।
यो चाहिँ हाम्रो पार्टी छ है,
चाउचाउ party, Kurkure party,
चाचा party, कुरकुरे party है।
Biscuit party सबै पार्टी
biscuit party, सबै चाउचाउ पार्टी, कुरकुरे पार्टी।
बिस्तारै अब गइँदैछ माथितिर। सुन्दर जलबाट अलि अलि धेरै हिँडेको छैन, अलिअलि हिँडेको छौँ, अलिक धेरै छ हाम्रो त्यहाँ पुग्नुलाई।
गुम्बा पुग्न धेरै टाढो छ, फेरि एकै ठाउँमा बसेर त भएन, लाग्नु पर्यो होइन सर।
गुम्बा पुग्नु धेरै टाढो छ, भएन लाग्नु पऱ्यो। यस यस
जस आज सुन्दरी जल राम्रो लाग्यो,
एकदम राम्रो, मौसमले पनि साथ दियो है।
तर भित्र जङ्गल त्यो सुन्दरी जलको मन्दिरभित्र छिर्यो, कति टाइम गयो त्यो थाहा भएन।
थाहा भएन, त्यसमा थाहा पनि हुनुहुन्न।
सुत्त गयो सुत्त आएको जस्तो लाग्यो मलाई त
हामी त्यहाँ तर टाइम त धेरै वेस्ट गरे नि होइन, तल माथि फोटो हाल्नु
टाइम। तर धेरै फोटोहरू खिच्यो, भिडियोहरू गऱ्यो, टाइम त गयो,
टाइम त तर गयो जस्तो लागेन।
तर गएको जस्तो चाहिँ लागेन, तर एकदम छिटो पनि आइपुग्यो आज हामी। ल अब चाहिँ सब ए पानी भरेर लिएर आएछ बरु निर्माताले।
मेरोमा त के छैन त्यो।
के छ के
केक छ,
निकाल्ने के
केक छ, जे छ ड्याम डुम सबै ड्याम डुम पेटभित्र हालौँ होइन कान्छौ।
ल अब के के छ निकालौँ है।
हजुर हिँड्यो आज दह्रो, थाकिएको छैन है? कहाँ थाकिएको छैन भाइ भरे।
बच्चालाई त खास के मजा हुँदैन, कहाँ कत्रो फोटो उठेको बच्चाहरू।
अनि खाउँ अनि फेरि लागौँ। के रहेछ यो?
खोल्नु बनाउनु पर्ने एउटा भिडियो बनाउनु, तपाईँको लागि एउटा भिडियो बनाउनु त।
चोकोपाई। ल
यस्तो निकाल्दैन होइन।
ल खाइदियो भाइ, ल चेस सबै, ल
ल
चे आयो,
बढिया बढिया।
ल बढिया।
यो जुस पनि होइन जस्तो लाग्यो मलाई त यार। हो भने खोल्दै नखोल्ने त अर्कै हो हो भने होइन है।
किन?
ए म खोल्छु है।
अनि माथि टालेको रहेछ,
यो जुस होइन भने
ए यो नि यसो छ, यो नि यसो छ।
गमले टालेछ है।
गमले टालेको छ।
नकादा हुन्छ भने यो
अब चक्कुले काट्दै छुरी ल्याऊ।
ल ल ल
भाग्य छैन रहेछ तिम्रो।
दाँतले गर्न।
खोल्यो,
खोल्यो खोल्यो होइन,
म खोल्छु ल 100%।
ल
खोल्यो ल म खोल्छु अब।
छैन, सक्दैन सकिँदैन,
ल ल खाउँ
अब म 100%
100% लाग्छ रहेछ।
खाउँ।
गाह्रो छ है।
कस्तो साह्रो हो यो जुस। ल लागौँ त अब बाटो तताउँ बिस्तारै बिस्तारै है।
के भन्छ होला है त्यस्तो?
नाति सन्चै छौ भन्नु।
के छ मेमे?
हजुर नाति सन्चै छौ।
ल लागौँ। अघि जाँदाखेरि त ठिकै घाम थियो, रमाइलो भयो। अहिले त यस्तो घाम लागेर पुरै डेन्जर रहेछ। आजको भ्लग चाहिँ यति नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भ्लगमा भेटौँला। हस् त सबैजनालाई